हेलो साथीहरू, welcome back on my YouTube channel. आज चाहिँ मैले तपाईलाई 120 भन्दा बढी शब्दावलीहरू ल्याएको छु। You have to study this vocabulary and boost your English knowledge. Okay, let's start. I means म, अलरेडी पहिले नै, यु तिमी, yesterday हिजो, फर लागि अथवा को लागि, टु को, डिपेन्डेन्ट आश्रित अथवा निर्भर है, बाई द्वारा, सो त्यसैले, माइन मेरो, हु को। तपाईहरूले यो सजिलो छ है, तपाईहरू बेसिक सिक्दै हुनुहुन्छ भने यो सबै पढ्नुहोला र सेन्टेन्स पनि बनाउनु होला यिनीहरूको, हजुरहरूले लङ टाइमसँग चाहिँ रिकल गर्न सक्नुहुनेछ। अलङ साथमा, डिले ढिलाइ, दिस यो, एज जस्तै, द्याट त्यो, इभेन्ट घटना, दोज ती, एन्ड र, these यी, विथ सँग, बिसाइड छेउमा, बट तर, इन मा अथवा भित्र, आउट बाहिर, एट अझै, ओभर समाप्त, इन्स्योर सुनिश्चित गर्नु अथवा निश्चित गर्नु, पिस शान्ति, नियर नजिक, फार टाढा, जस्ट भनेको केवल अथवा बस, अवार्ड पुरस्कार, फ्रमबाट, टिलसम्म, will हुनेछ, अन्टिलसम्म, नो थाहा छ, प्राइज पुरस्कार, गिभन दिएको, ब्रिङ ल्याउनुहोस्, द्याट त्यो, डाउन तल, ह्याभ छ, अफ को, साउन्ड सोन देखाइयो, अदर अन्य, टुगेदर सँगै, स्टिल अझै, इभन पनि, लेट ढिलो, अमङ बीचमा, थिम विषयवस्तु, अहेड अगाडि, हेल्थ स्वास्थ्य, अगेन फेरि, रिड्युस घटाउनु, एभ्रीवन सबैजना, थ्रेट धम्की अथवा चुनौती, वर्ल्ड विश्व, निड आवश्यकता, इन्फ्यान्ट्स शिशुहरू अथवा बच्चाहरू, डिटेक्सन पत्ता लगाउनु, find out, figure out, young युवा, देम तिनीहरूलाई, करिकुलम पाठ्यक्रम, CURRICULUM curriculum पाठ्यक्रम, अन्डर अन्तर्गत, मिनिस्टर मन्त्री, सेभरी गम्भीर, इन्डस्ट्री उद्योग, विदाउट बिना, अर्थक्वेक भूकम्प, इनइक्वालिटिज असमानता, एम्फासिस जोड, माइग्रेन्ट्स आवासी, वुल्ड हुनेछ, बिट्विन बीचमा, भिक्टिम्स पीडित, इमिडिएट तत्काल, टुवर्ड्स तर्फ, सेरेमनी समारोह, क्राइम अपराध, बोथ दुवै, रिसल्भ समाधान गर्नुहोस्, रिलेसन्स सम्बन्ध, इन्फोर्स्ड लागू, फर्दर थप, इन्टु भित्र, ड्युरिङ अवधिमा अथवा समयमा, इभर कहिल्यै, इन्जुरी चोट, इच प्रत्येक, डे दिन, वाइल जबकि, बिफोर पहिले, स्पोर्ट्स खेलकुद, आफ्टर पछि, हियर यहाँ, एनदर अर्को, एटमा, इम्प्रेसिभ प्रभावशाली, इभेन्ट घटना, दे तिनीहरू, टुर्नामेन्ट प्रतियोगिता, विच कुन, अरेस्ट गिरफ्तारी गर्नु, सेड भन्नुभयो। These are the vocabulary which is important in daily conversation. है, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। यो सजिलो भए तापनि तपाईहरुले बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने चाहिँ यस्तो सानो सानोबाट सुरु गर्नुहोला तपाईहरुले, किनकि हजुरहरूलाई बोल्दाखेरि यस्तो वर्डहरू एकदमै आवश्यकता हुन्छ है।
लास्टली म तपाईहरुलाई के भन्न चाहन्छु भने हजुरहरूले यी वर्डहरू नेपालीमा पढिसकेपछि हजुरहरूले सबै वर्डहरूको चाहिँ सेन्टेन्सहरू क्रिएट गर्नु होला है। सेन्टेन्सहरू क्रिएट गर्नुभयो भने चाहिँ तपाईहरुलाई दुईटा फाइदा हुन्छ। एउटा सेन्टेन्स फर्मेसन जान्नुहुन्छ र अर्को यी वर्डहरू अर्कोचोटि तपाईले पढिराख्नु पर्दैन, किनकि you can easily understand and you can easily put on your mind so that recall you have to create sentence of this word. Okay, I want to create some vocabulary word in here. Okay, arrest. Okay, arrest, arrest भनेको चाहिँ हाम्रो verb हो है। It is also verb 1. Okay, the police arrest thief. Okay, the police arrest thief है। The police arrest thief. Tournament. Tournament is important in the high school level and any university level because it is one of the best option to enhancing physical exercise or mental exercise. Which means हाम्रो which भनेको चाहिँ कुन छ नेपालीमा। Which is your favorite book? Which one do you like? Which is your best friend? Okay. And said, said भनेको चाहिँ हाम्रो नेपालीमा भन्नुभयो भनेको छ। The principal said me our class will be start after 1 hour. प्रधानाध्यापकले भन्नुभयो कि हाम्रो क्लास चाहिँ 1 घण्टा पछाडि हुनेछ। ओके, they तिनीहरू, they are playing football. They are intelligent so that I like them. Okay, event भनेको चाहिँ घटना है। इभेन्टलाई हामीले यसको सिमिलर मिनिङहरू अरू पनि छ, event, occurrence, incidents. Okay, these are the similar meaning of event. Okay, to be honest, I have a unforgettable event in my life when I was studying in high school level. है, please explain about your unbelievable event. है, यसरी चाहिँ तपाईहरुले सेन्टेन्सहरू क्रिएट गर्नुपर्ने हुन्छ। Impressive, his teaching strategy is impressive so that I took online class from my English teacher. है, at भनेको चाहिँ मा है, at भनेको चाहिँ मा। I am working at hospital, म चाहिँ हस्पिटलमा काम गरिरहेको छु। I am working at hospital. है, she is live in at Koteshwar. है, के त कोटेश्वरमा चाहिँ ऊ बस्छ। अनदर, एनदर, ओके, एनदर भनेको नेपालीमा अर्को छ। Another, please you can choose another book. कृपया तपाईले अर्को बुक छान्न सक्नुहुनेछ है। त्यसै गरी हाम्रो छ here, यहाँ। The Kathmandu is around 250 kilometer far from here. है, here भनेको चाहिँ यहाँ, यहाँबाट चाहिँ काठमाडौँ चाहिँ कति त 250 किलोमिटर टाढा छ है। After completing our online class, I will be attend in the online game. है, हाम्रो इङ्ग्लिस क्लास सकिसकेपछि चाहिँ म चाहिँ अनलाइन गेममा उपस्थिति हुनेछु है। Sports is such types of activities which is most important in our daily life, which provide excellent exercise in our life, so that sport is important है। त्यसै गरी लास्ट म बनाउँछु हजुरहरूलाई बिफोर। बिफोर भनेको पहिले। I had before I was took physical class with my head teacher है। यसरी चाहिँ तपाईहरुले एक भन्दा दुई अथवा सक्छ भने हजुरहरूले चार पाँचवटा सेन्टेन्सहरू क्रिएट गर्ने। Okay, it is much more important vocabulary. तपाईहरु के त दैनिक जीवनमा बोल्दाखेरि आवश्यक पर्ने भोकाबुलरी हो है। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब कमेन्ट गर्नुभएको छैन भने गर्नुहोला है। र तपाईहरुलाई कस्तो टाइपको क्लासहरू चाहिन्छ हजुरहरूले you can leave comment below. Okay, धन्यवाद।